कस्तो अवस्थामा छ भने त्यो प्रक्रिया काम गराई सबै हिसाबमा हेर्दाखेरि भन्नलाई चाहिँ नि हामी गणतन्त्र भन्यौँ, तर त्यो परम्परा र अभ्यास शैली पनि जसले जसले त्यो गणतन्त्र भनिरहेछन् त्यो राजतन्त्रभन्दा धेरै पर छ जस्तो मलाई लाग्दैन। त्यो उच्च निचको हिसाबमा त्यो जुन किसिमको सम्मान त्यसले खोज्छ, जुन किसिमको शक्तिको त्यसले परिकल्पना गर्छ, अभ्यास गरिरहेको छ, त्यो त्यति पर छैन जस्तो लाग्छ। अब एक ठाउँमा गएर हामीले पनि मलाई लाग्छ भने यो देश बिगारेको कसले हो, यो देश बिगारेको कुन जातले हो, कुन वर्गले हो, कुन भाषाले हो, एकचोटि त्यसको पनि हिसाब किताब गर्नुपर्छ। माइतीघरबाट बोल्यो नि, मजाले केही कुराहरू गर्यो। अहिले संसदमा गए पछाडि यसो हेऱ्यो, मलाई त त्यही दिन अप्ठ्यारो लाग्छ, त्यति बेला अप्ठ्यारो लाग्छ जति बेला हामी संसदमा गएर ठक्क बसेको बेलामा परम्परागत शैलीमा एकजना व्यक्तिले चाहिँ नि माननीय सदस्यहरू सम्माननीय सभामुख भनेर talk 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 गरेर हिँडेर त्यो शासन गर्ने सत्ता त्यसै गरी बोलाएको दिन नै मलाई शङ्का लागेको थियो, यहाँबाट पनि धेरै कुरा हुनेवाला चाहिँ छैन, यहाँबाट पनि धेरै कुरा हुनेवाला छैन। हाम्रो अभ्यासमा सङ्घीयता छैन, हाम्रो राजनीतिको अभ्यासमा सङ्घीयता छैन। अघि पनि यहाँ कुरा आयो, कुन बाध्यताले कुन अवस्थाले भनेर जसरी त्यसलाई विवेचना गरे पनि संविधानमा हामीले जुन सङ्घीय शासन प्रणालीको कल्पना गऱ्यौँ, तर त्यो हाम्रो जीवनमा अझ विशेष गरी राजनीतिक जीवनमा त्यो हामीले अवलम्बन गर्न सकेका छैनौँ। त्यही भएर यो अभ्यासमा सङ्घीयता छैन भन्छु म चाहिँ। भलाकि हाम्रो संविधानमा हामीले त्यसलाई त्यो संरचनामा व्यवस्था गरेका छौँ। अब लोकतान्त्रिक अभ्यासको कुरा गर्ने हो भने आज सदनमा सबै राजनीतिक पार्टीबाट दलित समुदायको प्रतिनिधित्व छ, तर त्यो मन्त्री परिषदमा एकजना दलित फुल मिनिस्टर हुँदैन। र यो भइरहँदाखेरि हामी लोकतान्त्रिक छौँ भन्नु भनेको चाहिँ नि आफैले आफैलाई ढाँट्नुहुन्छ। यसर्थ हामी लोकतान्त्रिक पनि छैनौँ। लोकतान्त्रिक नभए पछाडि हामी सेकुलर हुने कुरा भएन। मैले सेकुलरिजमलाई चाहिँ नि डेमोक्रेसीसँग जोडेर हेर्छु कि तपाईँ सेकुलर नभइकन त्यो हामीले कल्पना गरेको लोकतान्त्रिक हुन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, अथवा हामी हुन सक्छौँ भन्ने लाग्दैन। अब यो सबै किन यसरी भइरहेछ भनेर मैले अलिअलि चिन्ता गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने 2007 सालदेखि हामीले नेपाललाई परिवर्तन गर्नलाई, लोकतान्त्रिक हुनलाई, नागरिकलाई अधिकार सम्पन्न बनाउनलाई, मान्छेका मुक्तिका लागि प्रयत्न गरेकै हो। 2007 सालदेखि आजसम्म पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी आइरहने बेलासम्म पनि हामीले प्रयत्न गरेको हो। हाम्रा प्रयत्नहरू सबै सफल भएनन्, कति पार्टीका कमजोरी रह्यो होलान्, कति नेता विशेषका कमजोरी रह्यो होलान्, तर मेरो आफ्नो स्वअध्ययनमा म चाहिँ कहाँ पुगेको छु भने त्यति कारणले मात्रै हामीले सफलता नपाएको होइन, त्यतिका कारणले मात्रै हामीले गरेको प्रयत्न सफल नभएको होइन। हाम्रो समाजको कुरा आयो अघि यहाँ, त्यो त्यत्रा त्यत्रा सामाजिक राजनीतिक आन्दोलनहरू भए, घनघोर आन्दोलनहरू भए, हामीले ढिला गऱ्यौँ होला, तर चाँडो गतिमा गरेको पनि हो। तर ती सबै प्रयत्नहरू किन असफल भए भन्दाखेरि मेरो चाहिँ नि एउटा बुझाइ छ, हाम्रा सबै सामाजिक राजनीतिक आन्दोलनहरू त्यो हाम्रो समाजको जडता, त्यो जडताको अगाडि घुँडा टेक्न बाध्य भयो। माओवादी जनयुद्ध जस्तो घनघोर नेपाली समाजको जरा जरा हल्लाएर क्रान्ति गरेर आएका क्रान्तिकारी नेता भैँसी पूजा गर्ने ठाउँमा पुग्नुभयो। त्यो उहाँका व्यक्तिगत कुरा पनि होलान्, तर त्यो समाजको जडताले गर्दाखेरि भएको हो। ती जडताहरू के के हुन् भनेर मैले खोज्दै गर्दाखेरि त्यो जडता एउटा पितृसत्ता हो, त्यो सबैभन्दा ठुलो जडता जात व्यवस्था हो, त्यो सबैभन्दा ठुलो जडता त्यो जात व्यवस्था हो जसले हामीलाई अगाडि जानै दिँदैन। अर्को जडता धर्म हुनसक्छ, धर्म निर्माण गरेको संस्कृति हुनसक्छ। यी जडताहरूमा अब हामीले काम गरेनौँ भने फेरि पनि हामीले जति ठुला आन्दोलन गरे पनि नेपालीमा एउटा त्यो उखान छ, घुमी फेरि रुम्जाटार भने चाहिँ हामी पुग्ने त्यहीँ होला जस्तो लाग्छ। यसर्थ अहिले हिजो सडकमा नागरिक भएर आन्दोलन गरिरहँदा, आज एउटा राजनीतिज्ञका रूपमा काम गरिरहँदा र सदनमा बसिरहँदा यो छोटो समय त धेरै छोटो छ, अहिले धेरै कुरा भन्न मिल्दैन, तर पनि के लाग्छ भने हामीले जे गरिरहेका छौँ योबाट चाहिँ नि हामीले सोचेका कुरा पाउँदैनौँ।
हामी जहाँ जसरी हिँडिरहेका छौँ यसरी चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। मलाई के लाग्छ भने नेपाली समाजमा हामीले मान्छेका कुरा गरिरहँदाखेरि हामीले के बुझ्नुपर्छ, हामी निर्माण होइन विनिर्माण गर्नेतिर पहिला लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो विनिर्माण मैले कुनै फिजिकल उसको आधारमा भनेको होइन, हामीले हाम्रो पुरुषत्वको विनिर्माण गर्नुपर्नेछ, हामीले हाम्रो जातको विनिर्माण गर्नुपर्नेछ। कहिलेकाहीँ त यत्तिको यो बौद्धिक यो जमातमा यत्तिको तपाईँहरूको अगाडि मलाई भन्न मन लाग्छ, कहिलेकाहीँ त हामीले हुनै नसक्नेहरूलाई मार्क्सवादी भनेर विश्वास गरिदियौँ कि जो हुनै सक्दैन, जो मार्क्सवादी हुने कुनै आधार छैन, त्यसलाई हामीले मार्क्सवादी, धुरन्धर मार्क्सवादी नेता मानिदियौँ कि त्यसका पछाडि आन्दोलनमा लाग्यौँ कि जसको इतिहासमा कहिले लोकतान्त्रिक प्रवृत्ति नै छैन, जो लोकतान्त्रिक हुँदाखेरि उसलाई केही फाइदै छैन, त्यसलाई हामीले सबभन्दा बढी लोकतान्त्रिक मानिदियौँ कि? यो मेरो प्रश्न। राजनीति गर्दै गरेको एउटा विद्यार्थी, राजनीति सिक्दै गरेको एउटा विद्यार्थीका नाताले यो मेरो प्रश्न, यो मेरो प्रश्न तपाईँ सबैलाई। र हामी अलि धेरै ढोङ्गी भयौँ कि? मलाई कहिलेकाहीँ अचम्म लाग्छ, मभन्दा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूले लेखेको, उहाँहरूले बोलेको सुनेर हुर्केर यो सामाजिक आन्दोलन, यो राजनीतिक आन्दोलनमा जोडिन सकिने सम्म भएको छु। कहिलेकाहीँ त डर लाग्छ, कतै हामीले पढेका कुरा गलत पढ्यौँ कि, कतै हामीले भनेका कुरा गलत भन्यौँ कि, र हुन्छ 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 भनेर हिँड्दा हिँड्दै हामी कहाँ पुग्यौँ? फेरि एउटा देश, एउटा राष्ट्र, राज्य, हुन त पछिल्लो यताको अब यो पूर्व भनौँ पश्चिम भनौँ के भनौँ, पछिल्लो यताको त अब त्यो सिभिलाइजेसनल पोलिटिक्स भइरहेको बेला राष्ट्र राज्यको कुरा गर्नु त त्यति फेरि अलि त्यो वेस्टफेलियन नेसन स्टेटको कुरा गरेको त होइन मैले, तर एउटा राज्यसँग हुनु पनि सम्पूर्ण कुरा छ। तर जुन समाज बनाउन जुन ज्ञान चाहिन्छ, जुन बुद्धि चाहिन्छ, जुन क्रान्तिकारिता चाहिन्छ, अघि सिकेलालजीले भन्नुभयो, जुन निरन्तरको प्रयास चाहिन्छ, एकचोटि बनाएर सकिने भइदिएको भए 2007 सालमै बन्नु पर्थ्यो। मैले प्रोफेसर कृष्ण खनालले सम्पादन गर्नुभएको र त्यो बीपी चिन्तन, चिन्ता चिन्तन र राजनीति भन्ने किताब पढिरहेको थिएँ। शताब्दी पुरुष सत्यमोहन जोशीले त्यहाँ भन्नुभएको रहेछ कि 2007 साल नै यस्तो एउटा घटना हो जहाँबाट हामीले नागरिकको पनि अधिकार हुन्छ भन्ने कुरा थाहा पायौँ। तर त्यो 2007 सालमै हामीले नागरिकको पनि अधिकार हुन्छ भन्ने थाहा पाउने त्यत्रो आन्दोलन गरेर आएका हामी अहिलेसम्म नागरिक अधिकारको उपभोग गर्न पाइरहेका छैनौँ। त यो बिचमा के भयो? यो बडा गम्भीर प्रश्न हो जस्तो लाग्छ मलाई। एउटा प्रश्न राजनीतिको आन्दोलनको नेतृत्व कसले गर्यो भन्ने प्रश्नमा पनि अब तपाईँ हामी निर्मम भएर घोत्लिनुपर्छ जस्तो लाग्छ मलाई। निश्चित रूपमा कसले गर्यो त्यो, कुन जातले गर्यो, कुन वर्गले गर्यो, कुन लिङ्गले गर्यो, नहुने रहेछ त। हरि शर्मा जतिको पोलिटिकल साइन्टिस्ट यहाँ हुनुहुन्छ, प्रोफेसर कृष्ण खनाल हुनुहुन्छ, फिलोसफिकल लेभलमा कुरा गर्ने हो भने प्रतिनिधित्व के, कसैको प्रतिनिधित्व कसैले गर्न सक्छ कि सक्दैन? त्यही भएर यो अब यत्रो यहाँहरूको मेहनत, बौद्धिक सर्कलको यत्रो हस्तक्षेप, ठुला ठुला राजनीतिक आन्दोलनबाट हामी एक ठाउँमा बल्ल पुगेका छौँ जहाँ हामी मान्छे हुने मौका पाएका छौँ। हुन त अझै पनि मान्छे होइन दोस्रो मान्छे हुन पाऊँ भन्ने राजनीतिक आन्दोलन गर्नेहरू पनि तपाईँ हामी अगाडि नै हुनुहुन्छ। जसलाई आफू मान्छे हुनुभन्दा पनि म दोस्रो दर्जाको मान्छे हुन पाऊँ भनेर राजनीतिक आन्दोलन गर्नेहरू पनि यहीँ हुनुहुन्छ। यो सारा कुरा केही पनि होइन, फर्काएर लैजाउँ फेरि अन्त कतै भन्नेहरू पनि यहीँ हुनुहुन्छ। तर हाम्रो पुस्ताले, मलाई लाग्छ हाम्रो पुस्ताले गर्व गर्ने ठाउँमा धेरै त भइसकेको छैन, गर्न अझै बाँकी होला। आजसम्मको उन्नत चेतनाले जहाँसम्म तपाईँहरूको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत सबै राजनीतिक प्रयत्नबाट हामी जहाँ आइपुगेका छौँ, ठिक छ, हामी यहाँ सङ्घर्ष गर्न तयार छौँ, यसलाई समृद्ध बनाउन तयार छौँ, यसलाई अझ अगाडि लान तयार छौँ। तर यति नजिकै यति छोटो समयमा पनि फेरि पनि यी सारा हाम्रो उपलब्धिहरूमाथि प्रश्न गर्नु भनेको, म पार्टी कामको सिलसिलामा एउटा अध्ययन गर्न भनेर कपिलवस्तु गएको थिएँ। मलाई अचम्म लाग्यो, प्रत्येक मान्छे आउँछ प्रदेश चाहिने खारेज गर्नु पर्यो, प्रत्येक मान्छे आउँछ सङ्घीयता चाहिने खारेज गर्नु पर्यो। मानौ कि यो सारा समस्या सङ्घीयताले ल्याएको, यो सारा केही नभएको सङ्घीयताले गर्दाखेरि फेरि तथ्यले त्यो भन्दैन, यथार्थ त्यो होइन। अनि त्यस पछाडि म बाध्य भएर सोचेँ, यो कसले यो षड्यन्त्र गरिरहेको छ, कुन वर्गले षड्यन्त्र गरिरहेको छ, कुन जातले षड्यन्त्र गरिरहेको छ कि यो परिवर्तनलाई नकारात्मक खारेज गर्ने कसले षड्यन्त्र गरिरहेको छ, अब त्यतातिर पनि हामीले सोच्नुपर्छ जस्तो मलाई। सङ्गठित षड्यन्त्र गरिरहेको छ, अत्तो पत्तो केही छैन, तथ्य काहीँ केही हेर्नु छैन, प्रदेश खारेज गर्नुपर्छ भनेको ठुलो षड्यन्त्र भइरहेको। एकातिर त वैश्विक रूपमा एक किसिमको दक्षिणपन्थी षड्यन्त्र छँदै नै छ, डरलाग्दो छ। अब सन् 2024 पछाडि नेपालमा के होला, मलाई त बडा ठुलो चिन्ता लाग्छ पछिल्लो समयमा यता जे गतिविधिहरू भइरहेका छन्। यसर्थ मैले भन्न खोजेको अघि पनि कुरा आयो यहाँ थोर बहुत, यो उपरी संरचना, यो तल्लो संरचना, यो मध्य संरचना हाम्रो जो छ त्यो चाहिँ नि षड्यन्त्रकारी छ कि? उपरी संरचना हामीले संविधानका हिसाबमा हेऱ्यौँ भने हामीले धेरै परिवर्तन गऱ्यौँ, तल फेरि यो बिचको भन्दा तल राम्रो छ। जो तल भनेको सामाजिक जो हाम्रो संरचनाको जो छ, जो उत्पीडित छ, जो विभेदमा परेको छ, उसलाई थाहा छ समस्या कहाँ हो। उसले आन्दोलन पनि गर्छ, तयार छ ऊ लड्नलाई। माथि पनि हामीले अब चाहेर नचाहेर माथि पनि गऱ्यौँ, तर बिचमा कहाँ के छ जसले यसलाई माथि जान पनि दिँदैन, तलको कुरा पनि मान्दैन। यसर्थ आजको दिनमा भन्नुपर्दाखेरि हामी अभ्यासका हिसाबमा लोकतान्त्रिक छैनौँ, महिलाहरूको सहभागिताको कुरामा हामी लोकतान्त्रिक छैनौँ। कस्तो भइदिएछौँ भएछौँ भने हामी त अघि हरि शर्माजीले कुरा गर्नुभयो जस्तो लाग्छ मलाई, त्यो इसेन्स भन्ने कुरै छैन। हामीले सबै कुरा गर्नको लागि गरेछौँ। 33% अब बनाइ त हाल्यौँ, लोकतन्त्र यही त अनि पुर्याउनुपर्छ भन्नेछौँ। पार्टी बनाउँदाखेरि दलित चाहियो, दलित कहाँ छ खोजो खोजो खोजो, दलित नभई हुँदैन भन्ने भएछौँ। यस्तै कार्यक्रम गर्दाखेरि होइन एकजना महिला त चाहियो, महिला नभए यो कस्तो खालको, यो के कस्तो कम्प्युटर भयो त। हामी त एआई आउनुभन्दा नै अगाडि हामी एआई भएछौँ। त्यो व्यवहारमा खोज्ने प्रक्रियाले आउने, ल्याउनुपर्छ, म छोडेर भए पनि दिन्छु भन्ने होइन कि होइन चाहियो हामीलाई, एकजना चाहियो, एकजना चाहियो। यो खालको जबरजस्त ढोङ्गीपनले चाहिँ कहीँ पनि लाँदैन, समाज रूपान्तरण हुँदैन। यो वैश्विक रूपमा आउने परिवर्तनले हुने कुरा एउटा होला, तर हाम्रो प्रयत्न, हाम्रो हस्तक्षेपले मलाई केही हुन्छ जस्तो आजको दिनमा केही हुन्छ जस्तो लाग्दैन। तर हामीले नचाहेर पनि फेरि केही कुराहरू त हुन्छन्। यो फेरि संसार त यस्तै नै हो, यो विकासको क्रमले त्यही देखाउँछ। कतिपय कुराहरू हामीले नचाहेर पनि हुन्छन्, तर हाम्रो हस्तक्षेप, हाम्रो सचेतना, हाम्रो आन्दोलन, हाम्रो क्रान्तिकारिता, हाम्रो प्रयत्न, हाम्रो दुःख, हाम्रो मेहनतले चाहिँ केही हुँदैन। संसदको कुरा मैले अलिअलि संसदको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ। नागरिक आन्दोलन, बृहत नागरिक आन्दोलनमा जोडिएको मान्छेमा पछिल्लो समय, त्योभन्दा अगाडि अलिअलि राजनीतिक चेतना त हुने नै भयो, किनभने त्यो राजनीतिक सचेत नहुने छुट मलाई थिएन। मेरो सामाजिक पहिचान, म जहाँ लोकेट गर्छु, म जहाँ उभिन्छु, त्यहाँबाट मलाई राजनीति नबुझ्ने छुट थिएन, छुट छैन। त्यही भएर राजनीतिक सचेतना अलिअलि थियो। दिक्क लागेर बृहत नागरिक आन्दोलन, राजनीतिभन्दा त नागरिककै कुरा, अब यसै पनि नागरिकलाई उ गर्ने हो, यताबाट जानुभन्दा सिधै नागरिककोमा जाउँ भने बृहत नागरिक आन्दोलनमा गइयो, केही आन्दोलनहरू गरियो। अब एक ठाउँमा गएर हामीले पनि मलाई लाग्छ भन्छु, यो देश बिगारेको कसले हो, यो देश बिगारेको कुन जातले हो, कुन वर्गले हो, कुन भाषाले हो, एकचोटि त्यसको पनि हिसाब किताब गर्नुपर्छ। अनि त्यो थाहा पत्ता लाग्यो भने अब बनाउने कसले हो भनेर सोच्नुपर्छ र त्यो बनाउनतिर अगाडि लानुपर्छ भन्ने लाग्यो। अहिलेलाई यति भन्दै मेरो कुरा टुङ्गे, पछि फेरि आउनु।